हात्ती महोत्सवको लागि चाहिँ तयारी गरिँदैछ। हात्तीको पेनाल्टीको लागि हात्तीलाई चाहिँ प्र्याक्टिस गरिँदैछ। 11 12 पुस 11 12 13 गते 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव हुन लागि राखेको छ र त्यहाँ चाहिँ हात्तीको पेनाल्टी गेम हुन लागि राखेको छ र त्यसको लागि हात्तीलाई चाहिँ यतिखेर तयार गरिँदैछ। मैले चाहिँ आजको यो भिडियोमा चाहिँ यहाँहरूमाझ यो देखाउन लागि राखेको छु। साथीहरू, यही पुस 11 12 र 13 गते हुँदैछ 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव। यहाँहरूको उपस्थितिको लागि हामी अनुरोध गर्न चाहन्छौँ र आज यसैसँग सम्बन्धित रहेर मैले भिडियो बनाएको छु, हेरिदिनु। तयारी कस्तो हुँदैछ अब हात्ती महोत्सव तयारी कस्तो हुँदैछ दाइ?
अब यो हात्ती महोत्सवको तयारी चाहिँ हामीले अन्तिम अन्तिममा पुर्याएका छौँ।
हजुर
यसपालि पोहोर सालदेखि नै हामीले अलिकति नयाँ तरिकाले एउटा चाहिँ प्रकृतिसँग मिल्ने खालको चाहिँ स्थलहरू राख्ने, त्यही किसिमले चाहिँ वातावरण बनाउने भनेर चाहिँ अहिले हामीले देख्न सक्छौँ।
हजुर
यहाँ घरहरू पनि हामीले त्यस्तै किसिमको बनाएको छौँ र यसपालि थोरै नौलो किसिमले गर्ने र अलि चुस्त दुस्त तरिकाले गर्ने भनेर चाहिँ हाम्रो तयारी लगभग अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर हजुर
अब हामी उद्घाटनको तयारीमा छौँ। भित्री आन्तरिक कुराहरू चाहिँ जस्तो अब निमन्त्रणा दिने बोलाउने कुराहरूलाई चाहिँ बाँकी छन्, अन्य कुराहरू चाहिँ हाम्रो सबै तयारी पुरा भइसक्यो।
हजुर। जस्तो हजुर पूर्व अध्यक्ष होइन हानको, पहिला हुने हात्ती महोत्सव र अहिले हुने हात्ती महोत्सवलाई चाहिँ थोरै कसरी व्याख्या गर्नुहुन्छ?
अब यस्तो छ, पहिला भयो, पहिला चाहिँ के थियो भनेदेखि हामीले हात्तीका विभिन्न खेलहरू राख्थ्यौँ, त्यसमा चाहिँ आनन्द राख्थ्यौँ, केही थिएन त्यसमा त्यतिखेर।
तपाईँको पालामा फुटबल भयो कि भएन? भयो है। ढुक्क तरिकाले राख्नुहुन्थ्यो, केही विरोध सिरोध हुन्थेन?
र हामीले नयाँ नयाँ खेलहरू राख्दै गएका थियौँ। तर अहिले बिचमा आएपछि अलिकति यो एनिमल राइटवालाहरूले चाहिँ अलिकति विरोध गरेको कारणले गर्दाखेरि चाहिँ केही खेलहरूमा कटौती भएको छ।
हजुर हजुर
तर म चाहिँ के भन्न चाहन्छु भने हामीले त्यतातिर लाग्ने होइन, हात्तीका खेलहरू अझै पनि राख्नुपर्ने हुन्छ।
हजुर हजुर
ती पुराना खेलहरू सबै राखेर नयाँ खेलहरू पनि समावेश गरेर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर
यसपालि चाहिँ हामीले अलिकति टाइमको कारणले गर्दा त्यो गर्न सकिएन। तर मेरो सल्लाह सुझाव जहिले पनि टिमलाई, जहिले पनि हाम्रो होटलसँग साथीहरूलाई के हुन्छ भनेदेखि हामीले कुनै पनि हात्ती खेलहरू हटाउने होइन, हामीले कसैको दबाबमा आएर केही गरेर चाहिँ हामीले त्यो कार्यक्रम छोट्याएर घटाएर जाने होइन।
हजुर
हामीले पुरै कार्यक्रममा समावेश गरेर अबका दिनहरूमा फेरि पुरानै तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ।
हजुर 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 ठिक छ।
मेरो चाहिँ आवाजै त्यही हुन्छ अहिले पनि।
अब अहिले चाहिँ यहाँ प्र्याक्टिस भइराखेको रहेछ होइन, हात्तीलाई पेनाल्टीको लागि यो प्र्याक्टिस गर्नु कतिको आवश्यक छ दाइ?
हजुर,
यिनीहरू पहिला खेलिरहेको हो हात्तीहरू त।
अब यो प्र्याक्टिस चाहिँ अनिवार्य छ, किन भन्दाखेरि एक वर्षमा हामीले चाहिँ हात्तीलाई खेल्न दिइरहेको हुँदैनौँ होइन।
ए हजुर हजुर
एक वर्षको बिचमा चाहिँ यो गेम हुने भएको भएर खेल हुनुभन्दा 2-3 दिन अगाडि चाहिँ अलिकति दियो भने त्यसले अझ सजिलो तरिकाले सहज तरिकाले खेल्छ हान्छ भनेर नै यो प्र्याक्टिस गरिएको हो होइन।
हजुर हजुर
यो चाहिँ अब बिचबिचमा हामीले बेला बेलामा गराइराखेको भएदेखि चाहिँ आवश्यक हुन्थेन, तर अहिले यो वर्षको एकचोटि गर्ने भएर चाहिँ यो अति नै आवश्यक छ। किन हात्तीले पनि फेरि त्यो सम्झिनु पऱ्यो, उसले हान्ने तरिकाहरू होइन, जति उसलाई सिकायो जति खेलायो त्यति नै राम्रो खेल्ने त हो नि। त्यसले गर्दाखेरि यो चाहिँ प्र्याक्टिस तयारी।
हजुर। जस्तो हात्ती महोत्सवलाई लिएर पर्यटनको अकुपेन्सी, यो बुकिङका कुराकानी गरौँ। तपाईँ अब होटल पनि छ, होटल व्यवसाय होइन, हात्ती सँगसँगै होटल व्यवसाय पनि कस्तो छ अब त्यो बेलालाई? बुकिङ कस्तो छ, के छ, पर्यटकको चाप कतिको, फ्लो कतिको होला?
अब हाम्रो उद्देश्य भनेकै पर्यटन प्रवर्धन गर्नु हो। यो न्यु इयर र क्रिसमसको बेलामा चाहिँ सौराहामा चितवन जिल्लामै भनौँ पर्यटकहरू एकदमै कम न्यून हुने भएर यदि हामीले यस्ता किसिमका गतिविधिहरू सुरु गऱ्यौँ भनेदेखि यसको कारणले गर्दा नि पर्यटकलाई भित्राउन सकिन्छ भनेर चाहिँ हामीले यो कार्यक्रमहरू गरेका थियौँ।
हजुर
र जसको रिजल्ट हामीले अहिलेसम्म आइपुग्दा नि हामीले त्यसको राम्रै पाएका छौँ होइन। यसपालि पनि यो न्यु इयर क्रिसमसको लागि भनेर, यही हात्ती महोत्सवको लागि भनेर नै स्पेसली बुकिङ गर्ने गेस्टहरू नै हामी कहाँ धेरै मात्रामा त्यस्तो आएका छन्, उल्लेखनीय मात्रामा छन्।
ए हजुर
त्यसले गर्दाखेरि विगतको तुलनामा त यसपालि कमै छ, किनभने देशको आन्दोलन, यो देशको स्थितिले गर्दा नि ऊ छ। तर जे भए पनि यो हात्ती महोत्सवको कारणले गर्दाखेरि चितवनमा सौराहामा भित्रिने पर्यटकको सङ्ख्या चाहिँ बढ्दो छ। हामी कहाँ पनि बुकिङहरू उल्लेख्य आइरहेको छन्।
हस् हस् हस्, धन्यवाद। हस्। के चाहिँ हात्ती चाहिँ पेनाल्टी प्र्याक्टिस गर्दैछन् है। अब 11 12 पुस 11 12 13 गते हुने 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सवको लागि चाहिँ उनीहरूको चाहिँ यहाँ चाहिँ पेनाल्टी प्रतियोगिता हुन्छ, पेनाल्टी गेम हुन्छ र उक्त पेनाल्टीको लागि चाहिँ अहिलेबाट उनीहरू चाहिँ प्र्याक्टिस गरिराखेका छन्, किनकि वर्षभरि नै उनीहरू यसरी प्र्याक्टिस गर्न पाउँदैनौँ है। त्यो हिसाबले चाहिँ खेल्न त खेलेका हुन्छन्, तर प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ खेलमा। यतिखेर चाहिँ यहाँ हात्तीलाई हेर्नुहोस् यहाँ।
मेरो नाम चाहिँ सञ्चबहादुर तामाङ, म होटेल ग्रिन लाइटको प्रोप्राइटर,
हजुर,
रेवन संस्थाको चाहिँ सदस्य।
सुरुमा बधाई छ है।
Thank you.
र अब सदस्यमा चाहिँ निर्वाचित हुनुभएको छ, बधाई छ। जस्तो अब हात्ती महोत्सव हुन लागिराखेको छ, अब तपाईँ रेवानमा आबद्ध भइरहँदा हालले हात्ती महोत्सव गरिराखेको छ 11, 12, 13 होइन, यो हात्ती महोत्सवलाई कसरी हेर्नुहुन्छ? थोरै अलिकति आफ्नो धारणा व्यक्त गरिदिनु न।
हात्ती दौड अब मेरो हिसाबले चाहिँ अब
हात्ती महोत्सव है।
ए हात्ती महोत्सव।
हजुर,
हात्ती महोत्सव चाहिँ मेरो हिसाबले चाहिँ तपाईँको अब पहिला दौड थियो, हात्ती दौड थियो। हात्ती दौडबाट अहिले महोत्सवमा आएको छ। एकदमै राम्रो खुसी लागेको छ। अब हात्ती दौडमा फुटबलहरू हुनेछ। अनि पहिला चाहिँ सानो हात्तीहरूले चाहिँ फुटबल खेल्ने गरेको थियो, अहिले चाहिँ अब प्राइभेट हात्ती ठुलो हात्तीले खेल्ने छ योपालि। यहाँहरूले फुटबलदेखि लिएर हात्तीको सुन्दरिता, यो प्रतियोगिताहरूमा चाहिँ पिकनिक, हात्तीको पिकनिक भयो।
पिकनिक भयो।
यहाँहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार, म दिपेन्द्र खतिवडा, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको अध्यक्ष।
हजुर, जस्तो अहिले हात्तीको अभ्यास कसरी भइराखेको छ, थोरै जानकारी गराइदिनु न।
पक्कै पनि हात्तीले पनि मनोरञ्जन गर्छ भन्ने हिसाबले हामीले यो महोत्सव आयोजना गर्दै रहेका छौँ र हामीले यो महोत्सवलाई मध्यनजर राखेर पेनाल्टी सुटआउट, हात्तीले जसरी यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फुटबललाई पेनाल्टीको रूपमा प्रहार गर्छन्, त्यही प्र्याक्टिस त्यसलाई हामीले अलिकति राम्रो बनाउनलाई यो अभ्यास गरिरहेका छौँ र यसले हात्तीहरूले यहाँले ब्याकग्राउन्डमा देखेको अनुसार बललाई प्रहार गरिरहेका छन् र यसले हात्तीले पनि आफू मनोरञ्जन दिन्छ र दर्शकहरूलाई पनि मनोरञ्जन दिलाउँछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
जस्तो हात्ती महोत्सवको तिन दिनै हात्तीको पेनाल्टी हुन्छ अथवा एक दिन दुई दिन के हो?
होइन, हामी 3 दिन नै हामीले सेड्युल राखेका छौँ, 3 दिन हामी गराउँछौँ, किनभने यो हात्ती महोत्सवको धेरै क्रियाकलापमा चाहिँ एउटा रुचाइएको कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यसलाई हामी 3 दिन नै आयोजना गर्नेछौँ।
3 दिनै। जस्तै प्रतियोगितात्मक हो अथवा के हो, विजेतै हुने हो के हो? अब थोरै अलिकति पहिला जस्तै हो कि के हो?
होइन, ठ्याक्कै प्रतियोगिता यो प्रतियोगिता नै नभइकन अब यो केही त्यत्तिकै अलिकति खल्लो हुने गरेर यसलाई हल्का प्रतियोगिताको रूपमा दिन लगिरहेको छौँ। त्यो विजय हुनको लागि मात्रै नभइकन अलिकति मनोरञ्जन दिन सकोस् भन्ने हिसाबले केही तरिकाले हामीले प्रतियोगितात्मक तरिकाले लैजानलाई चाहिँ प्रयास गरिरहेका छौँ। हेरौँ कसरी लैजान सम्भावना हुन्छ, त्यही अनुसारले हामी यसलाई चाहिँ परिमार्जित गर्दै लिएर जानलाई तयार गर्दैछौँ।
कतिवटा हात्ती हुन्छ पेनाल्टीमा?
अब हामीले करिब कतिवटा टिम हुन्छ त्यसलाई निर्धारण गर्दै रहेको छौँ। करिब करिब यो 5वटा हात्तीले चाहिँ आयोजना गर्ने भनेर सोच बनाइरहेका छौँ। अब हामीले स्वस्थ हात्ती पनि हुनुपऱ्यो यो प्रतियोगितामा आउनको लागि। सबै हात्तीले प्रतियोगिता गर्न पाउँदैन, किनभने यो प्रतियोगिता यहाँको हरेक क्रियाकलापमा सहभागी गराउन लागि हात्ती स्वस्थ हुनुपर्छ। यसको हामीले केही क्राइटेरिया बनाएको छौँ।
ए
यसको लागि माओतीले वर्ष दिनभरि नै यो प्रतियोगितामा मेरो हात्तीलाई छानियोस् भनेर उसले वर्ष दिन मेहनत गरेको हुन्छ। यो कारण हामीले यो प्रतियोगिता गर्नुको कारण त्यो पनि हो, किनभने स्वस्थ हात्ती अथवा कतै चोटपटक लागेको अथवा अस्वस्थ हात्ती हो भने हामीले प्रतियोगितामा उहाँलाई प्रवेश दिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि त्यो अवसरबाट वञ्चित हुन नपरोस् भनेर माओतीले वर्ष दिनभरि 365 दिन नै यो हात्तीको धेरै ख्याल गरेको हुन्छ यो प्रतियोगिता आउनको लागि। त्यस कारणले गर्दाखेरि अब कतिवटा हात्ती स्वस्थ हुन्छ, कतिवटा हात्ती हुन्छ, त्यही आधारले हामीले टिम बनाएर यसलाई अगाडि लिएर जान्छौँ।
जस्तो एउटा कुरा सोध्नु मन लाग्यो भने, जस्तो अहिले यहाँ प्र्याक्टिसमा अभ्यासमा आइराखेका हात्ती नै प्रतियोगितामा हुन्छन् अथवा यहाँ अभ्यास नगरेका अरू हात्ती पनि समावेश हुन्छन्, यो क्लियर पारिदिनुहोस्।
होइन, करिब करिब हामीले यो प्रतियोगितामा अहिले अभ्यासमा आइरहेका हात्तीहरूलाई प्रायोरिटीमा राखेका छौँ। तर कुनै हात्ती अब हामीले हेर्दै जाँदाखेरि हामीले सोचेअनुसार नखेल्ने भएको अवस्थामा अथवा कुनै अर्को कारणवशमा हामी यसलाई हामीले ब्याकअपमा अरू हात्तीहरू राखेका छौँ, रिजर्भमा छौँ भनौँ न, भोलि गएर रिप्लेस पनि गर्न सक्ने अवस्था आउन सक्छ। तर हरसम्भव हामीले चाहिँ यो अभ्यासमा रहेका हात्तीलाई नै पहिलो प्राथमिकता, पहिलो रोजाइमा हाम्रो यी हात्ती नै परेको म यहाँलाई जानकारी गराउँछु।
जस्तो हात्तीलाई चाहिँ अब जस्तो पेनाल्टीको बेला सङ्घ संस्थाले के किन्छ कि किन्दैन? जस्तो अब कुनै सङ्घ संस्थाको नामले चाहिँ कम्पिटिसनमा जाने हो अथवा के हो, त्यो अलिक क्लियर
होइन, अब ठ्याक्कै अब हामीले अहिले हात्तीको प्रतियोगिता गराइरहेका छौँ। अब यसको क्षेत्रीय होटल सङ्घ मुख्य आयोजक भएको कारणले गर्दाखेरि उहाँसँग हामी वार्तामै छौँ भनौँ न। कसरी आयोजकले जुन रूपले हात्तीलाई प्रयोग गर्न चाहनुहुन्छ, जसरी उहाँले कार्यक्रमलाई आयोजना गर्न चाहनुहुन्छ, हामी एउटा सहआयोजक र युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था यसको मुख्य भनौँ न हात्ती महोत्सव भएको कारणले गर्दा हात्ती बिनाको महोत्सव कल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि आयोजकले चाहे अनुसारको प्रतियोगिता टिम बनाएर हुन्छ अथवा अन्य कसरी हुन्छ, उहाँले भनेको प्रतियोगिता अनुसारले हामीले हरेक तर्फबाट हामी सहयोग गर्नलाई हामी तयार भइरहेका छौँ र सम्पूर्ण हात्तीहरू अभ्यासका पश्चात त्यो प्रतियोगिता जानलाई पूर्ण रूपले तयार भएको पनि म जानकारी गराउनु।
के भन्न चाहनुहुन्छ? अब 11, 12, 13 पुस 11, 12, 13 अब महोत्सव हुन लागिराखेको छ। तपाईँ होटल व्यवसाय पनि हुनुहुन्छ, युनाइटेड हात्तीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, अब यो धेरै कुराहरू आउने गर्छ। जब जब हात्ती महोत्सव आउँछ धेरै कुराहरू उठ्ने गर्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण दर्शकहरू जो जहाँ हुनुहुन्छ आएर कम्तीमा प्रत्यक्ष हाम्रो प्रतियोगिता हेरिदिनुहोस्। हामीले यो भनेको जस्तो अथवा कतै एक मिनटको भिडियोको आधारले यसको बारेमा आफ्नो धारणा नबनाइदिनुहोस्। यहाँ आएर यहाँले प्रत्यक्ष हेरिसकेपछि हात्तीलाई कतै पनि हामीले टर्चर नगरिकन हामीले प्रत्येक वर्ष सबैले दिनुभएको होइन जसरी भन्नुहुन्छ उहाँहरूको फिडब्याकको आधारले हामीले सुधार गर्दै गइरहेका छौँ र यहाँले प्रत्यक्ष रूपमा हेर्दाखेरि कतै त्यस्तो कमी कमजोरी हामीबाट भएको छ भने हामी नेक्स्ट एपिसोडमा त्यसलाई सुधार्नलाई तयार गर्छौँ। आजै पनि 11 गतेको केही हामी कमी कमजोरी त्यसलाई 12 गते या 13 गते फेरि सुधार्दै लिएर जान्छौँ र आफ्नो धारणा बनाउन लागि प्रत्यक्ष यो ठाउँमा आएर हात्तीका यी खेलहरू अथवा हात्तीका गतिविधिहरू प्रत्यक्ष निहालिदिनु हुन र आफ्नो धारणा बनाइदिन अनुरोध गर्छु र कतै 1 मिनट अथवा 30 सेकेन्डको रिलमा अथवा टिकटकमा रहेको भिडियोको आधारले आफ्नो धारणा नबनाइदिन म सम्पूर्ण अनुरोध गर्छु र 11, 12, 13 पुसको यो डिसेम्बर 26, 27, 28मा चितवन हात्ती महोत्सव तथा पर्यटन महोत्सवलाई प्रत्यक्ष यहाँबाट अवलोकन गरिदिन म अनुरोध गर्छु। हामीले निःशुल्क प्रवेश गरेका छौँ, कुनै प्रवेश शुल्क छैन। त्यस कारणले गर्दा सम्पूर्णमा जसलाई हात्तीप्रति चासो छ यहाँ आएर हाम्रा महोत्सवलाई अवलोकन गरिदिन म सम्पूर्णलाई निमन्त्रणा गर्छु, अनुरोध पनि गर्न चाहन्छु।
हस्।
सिजी वाने खर। हजुर है।